जिन्दगी एउटा यात्रा हो जहाँ हरेक दिन नयाँ अनुभव, नयाँ सिकाइ र नयाँ चुनौतीहरू लिएर आउँछ। मेरो जिन्दगी पनि यस्तै आरोह अवरोधले भरिएको छ। मेरो बाल्यकाल माया, ममता र हर्षले भरिएको थियो। परिवारका साथ बिताएका ती सुनौला पलहरू मेरो जीवनको अमूल्य सम्पत्ति हुन्। सानैदेखि पढाइमा रुचि राख्थे र नयाँ कुरा जान्न खोज्ने बानी थियो। साथीहरूसँग खेल्दै रमाउँदै बिताएका दिनहरू सम्झँदा आज पनि मन हलुका हुन्छ। मेरो शिक्षाले मेरो जिन्दगीलाई गहिरो प्रभाव पारेको छ। राम्रो शिक्षा नै भविष्यको आधार हो भन्ने मलाई सानैदेखि बुझाइएको थियो। म मेहनत गरेर अघि बढ्न चाहन्छु र मेरो सपना पुरा गर्न कटिबद्ध छु। भविष्यमा सफल र आत्मनिर्भर बन्ने मेरो लक्ष्य हो। सुख दुःखका पलहरू। जिन्दगी सधैँ एउटै रूपमा हुँदैन। कहिले सुखका दिनहरू आउँछन् त कहिले दुःखका क्षणहरू। कठिनाइले मलाई अझ मजबुत बनाएको छ। असफलताबाट सिक्ने मौका मिल्छ, जसले मलाई अघि बढ्न प्रेरित गर्छ। मेरो जिन्दगीमा सत्य, इमान्दारी र मेहनतलाई विशेष महत्त्व दिन्छु। अरूलाई सहयोग गर्ने, राम्रो सोच राख्ने र सकारात्मक दृष्टिकोण राख्ने मेरो प्रयास रहन्छ। जिन्दगीलाई सार्थक बनाउन मैले अरूको खुसीमा पनि आफ्नो खुसी रोज्ने गरेको छु। मेरो जिन्दगी एउटा खुला किताब हो, जसले हरेक पानामा नयाँ कथा लेखिँदै गएको छ। हरेक दिन म केही न केही नयाँ कुरा सिक्छु र आफूलाई सुधार्ने प्रयास गर्छु। जिन्दगी जिउने तरिका नै यसलाई सुन्दर बनाउने कुरा हो। त्यसैले म आफ्नो जिन्दगीलाई खुसी, शान्ति र उपलब्धिले भरिएको बनाउन चाहन्छु। हरेक व्यक्तिको जिन्दगी फरक तरिकाले अगाडि बढ्छ र म पनि आफ्नै जिन्दगीको यात्रामा छु। मेरो जीवन पनि सुख, दुःख, सफलता, असफलता, हर्ष, विषादका अनेकौं रङहरूले भरिएको छ। मेरो बाल्यकाल सम्झिँदा म निकै खुसी महसुस गर्छु। परिवारको माया साथले भरिएको मेरो बचपन निकै रमाइलो थियो। बाल्यकालमा मलाई खेल्न, साथीहरूसँग रमाउन र नयाँ कुरा जान्न निकै मन पर्थ्यो। स्कुल जीवन पनि रमाइलो थियो, जहाँ मैले जीवनको धेरै महत्त्वपूर्ण पाठ सिकेँ। परिवारका सदस्यहरू, शिक्षकहरू र साथीहरूले मलाई धेरै कुरामा मार्गदर्शन गर्नुभयो। बाल्यकालमा जिन्दगी निकै सरल लाग्थ्यो। चिन्ता केही थिएन, केवल रमाइलो, अध्ययन र साथीहरूसँग बिताएका दिनहरू थिए। अहिले ती दिनहरू सम्झँदा मन आनन्दित हुन्छ। शिक्षा मेरो जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो। राम्रो शिक्षा प्राप्त गर्नु मेरो प्राथमिकता हो, किनभने ज्ञानले मानिसलाई उज्जवल भविष्य बनाउन सहयोग गर्छ। मेरो लक्ष्य आफ्नो क्षमताको अधिकतम प्रयोग गर्दै सफल व्यक्ति बन्ने हो। म भविष्यमा आत्मनिर्भर बन्न चाहन्छु र अरूलाई पनि मद्दत गर्ने इच्छा राख्छु। ज्ञान, सिप र सकारात्मक सोचले मात्रै जीवनलाई सार्थक बनाउन सकिन्छ भन्ने कुरामा म दृढ छु। सुख दुःखका पलहरू। जिन्दगी जहिले पनि सरल हुँदैन। कहिले सुख आउँछ, कहिले दुःख। जीवनका यी आरोह अवरोधहरूले नै मानिसलाई परिपक्व बनाउँदछ। मैले पनि जीवनमा धेरै कठिनाइहरू सामना गरेको छु। कहिलेकाहीँ असफलताले निराश बनाउँछ, तर त्यसैबाट मैले धैर्य र सङ्घर्ष गर्न सिकेँ। सुखका क्षणहरू विशेष हुन्छन्। परिवार र साथीहरूसँग बिताएका रमाइला पलहरू मेरा लागि अमूल्य छन्। ती क्षणहरूले मलाई जीवन जिउनुको सही तरिका सिकाएका छन्। मेरो सोच र मूल्यहरू। मेरो जीवनको मूल उद्देश्य सत्य, इमान्दारी र परिश्रमलाई अपनाउनु हो। मैले बुझिसकेको छु कि जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा मेहनत र आत्मविश्वास हो। अरूलाई सहयोग गर्नु, दयालु हुनु र सकारात्मक सोच राख्नु मेरा प्रमुख मूल्यहरू हुन्। म जहिले पनि असल काम गरेर समाजलाई केही योगदान दिन चाहन्छु। जीवनलाई सार्थक बनाउनका लागि आफू मात्र होइन, अरूलाई पनि साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ। मेरो जिन्दगी एउटा यात्रा हो, जसलाई म आफैले राम्रो बनाउनुपर्छ। हरेक दिन नयाँ अवसर लिएर आउँछ र म ती अवसरहरूलाई सही तरिकाले उपयोग गर्न चाहन्छु। सुख दुःखको चक्र निरन्तर चलिरहन्छ, तर महत्त्वपूर्ण कुरा आत्मबल र सकारात्मक सोच हो। मैले बुझेको छु कि जिन्दगी जिउनु मात्र होइन, यसलाई अर्थपूर्ण बनाउनुपर्छ। त्यसैले म आफ्नो सपना पुरा गर्ने दिशामा निरन्तर अगाडि बढिरहनेछु। कठिनाइलाई पार गर्दै सफलता हासिल गर्ने दृढ सङ्कल्पका साथ अभ्यास गरिरहेको छु।